एकदमै भुइँसोरी सेवा भन्न चाहन्छु।
आम्मा।
त्यसले गर्दाखेरि संस्कार नै ठुलो लाग्छ मलाई। आज देश
ताली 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 प्लिज ताली।
ताली। ल ल, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ एकदम ठुलो सहयोग गरिदिनु भएको छ।
यसै गरी
यो बर्खायाम भयो।
ओ
अब यति बेला चाहिँ बर्खायाममा चाहिँ मान्छेहरू पानी पर्छ, चिप्लिन्छ, लडिन्छ भनेर पनि अब चाहिँ अलिक धेरै डराउनुहुन्छ।
ओ ओ औ पक्कै आज पार्ट 1 को सुरु आजबाट चाहिँ पाइप पुर्नको लागि छैन, पाइप बचाउनको लागि चाहिँ होइन।
पूर्ण पाइप बचाउनको लागि पूर्ण
पक्कै पनि। र एकदम यता को माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल आज 3 महिना 1 गतेको दिन चाहिँ ट्याक्क अहिले चाहिँ हामी धरान 18मा छौँ यो ग्रिन टीमा। र विशेष गरी आज शनिबारको दिन चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले श्रमबार भनेर पनि राखिदिनु भएको छ। र आज चाहिँ विशेष गरी कोका खानेपानी ल्याउने अभियानको लागि चाहिँ हाम्रो श्रमदाताज्यूहरू आइसक्नु भएको छ। र विशेष गरी चाहिँ कोकाको चाहिँ यो पाइप पुर्ने जस्तै को लागि चाहिँ अब श्रमदाताज्यूहरू भेला हुनुहुँदैछ। र यहाँ एकदम रमाइलो नाचगाना गरेर हाम्रो दिदीज्यूहरूले आम्मामामा आज रमाइलो छ। र त्यसै गरी यता हाम्रो दाइज्यू हुनुहुन्छ, दाइ पनि आज
त्यसले गर्दा नि यसलाई चाहिँ धेरै थोरै के गर्न सकिन्छ, पूर्ण सक्ने ठाउँतिर चाहिँ पुऱ्याउँ, सबै ठाउँमा त पुर्न सकिँदैन, त्यही पनि पुर्न सक्ने ठाउँतिर चाहिँ
सक्ने जतिमा पुर्न सक्ने जतिमा चाहिँ गर्ने, पुरै त होइन।
अब पुरै चाहिँ होइन, त्यही पनि मेयर साहबले के भन्नुहुन्छ होइन, बा मिलेमारी गर्ने भन्नुहुन्छ कि। हजुर। तर मेरो विचारमा चाहिँ जहाँनिर तपाईँको अलिकति मोटाइलो र बसेको ठाउँ हुन्छ ती चाहिँ रुख बिरुवा ज्यादा र पत्कर पनि तिनीहरू ज्यादा झर्ने र त्यो तपाईँको जोखिम पनि तिनीहरू ज्यादा भएको हुनाले चाहिँ त्यो सहज ठाउँहरूमा चाहिँ पुर्दै जान पाए पनि हुन्थ्यो, पछि चाहिँ भनेको जोखिम अलिकति घट्थ्यो भन्ने हो।
दाइ त्यसै गरी आज चाहिँ तपाईँहरूको यो जस्तै पाइप पुर्ने होइन, आजको अभियान चाहिँ विशेष गरी पार्ट 1 को या पार्ट 2 को चाहिँ पुरिन्छ आज?
यो पार्ट 1 के हो।
ए पार्ट 1 कै हो?
अब किनभने पार्ट 2 त अब पर धेरै परै छ, कहाँ कहाँ त छ होइन।
आहा ओ आहा
अब यो पार्ट 1लाई चाहिँ अब पुर्ने भन्ने छ, हेरौँ के कति सकिन्छ। आज पहिलो दिन हो, आज कस्तो अनुभव हुन्छ, पहिलोचोटि हो र आज कस्तो अनुभव हुन्छ, कुन तरिकाले अब त्यो गर्दै गएपछि थाहा हुँदै जान्छ क्या, कसरी गर्ने भन्ने कुरा।
ए भनेपछि आज पहिलोचोटि हो? अह ओ ओ
अब यसलाई चाहिँ खन्न मिल्ने ठाउँमा खन्ने र गाड्ने, खन्न नमिल्ने ठाउँमा चाहिँ भनेको तपाईँको चाहिँ माथिबाटै अब माटोले पुर्ने, त्यो पनि त्यहाँ भौगोलिक अवस्था हेरेर हुन्छ।
आहा ए ओ
कुन ठाउँमा गहिरो भएको हुन्छ त्यसमा ओर्तिर पोर्तिर खनेर यसो ढुङ्गा सुङ्गा राखेर थिच्यो भने मात्रै पनि अब त्यसले अब पछि हिउँदमा चाहिँ धेरै राम्रो काम गर्न सक्छ भन्ने मलाई लाग्छ।
आहा
कुन लोकेसनमा आज हामी पाइप पुर्छौँ?
पक्कै पनि।
हजुर,
कुन ठाउँमा आज दाइ पाइप?
ए आज चाहिँ हाम्रो यहाँ पर जुन के अरे त्यो क्रसर छ नि, जो तल पुलभन्दा पारि, त्यहाँबाट माथि निस्किने भन्ने कुरा छ।
ए
अब त्यता गएर त्यो माथि अब पहिले यसपालि पनि थुप्रै ठाउँमा त्यहाँ पनि क्षति भयो होइन, आगोले खायो, आगो लाग्यो, हामी त्यो राति सुतेको ठाउँतिर त्यतातिर नै गर्ने भन्ने छ।
ओहो पक्कै पनि। भनेपछि आज पार्ट 1 को सुरु आजबाट चाहिँ पाइप पुर्नको लागि छैन, पाइप बचाउनको लागि चाहिँ होइन।
पूर्ण पाइप बचाउनको लागि पूर्ण
पक्कै पनि। र एकदमै ठिक छ। र आजको श्रमदाताज्यूहरू विशेष गरी अब आउने क्रम जारी नै छ होइन?
हजुर। अब के छ भने यो बर्खायाम भयो।
ओ
अब यति बेला चाहिँ बर्खायाममा चाहिँ मान्छेहरू पानी पर्छ, चिप्लिन्छ, लडिन्छ भनेर पनि अब चाहिँ अलिक धेरै डराउनुहुन्छ, त्यो भएर हो।
ओ ओ औ पक्कै।
र पनि यदि उपस्थित हुनुभएको छ, अब अरू ठाउँबाट पनि अब सुन्दैछु दुई चार गाडी आउँदैछ भनेर अरू नगरपालिकाहरूतिरबाट पनि।
ए आहा ओहो
अब हेरौँ के कति आउनुहुन्छ, अहिले भरे अब थाहा हुन्छ।
आहा
र चाहिँ तैपनि सबैजनाले यो काम गर्नुपर्छ भन्ने छ। अब के अरे हप्ताको 6 दिन पेटको लागि, हप्ताको एक दिन चाहिँ देशको लागि भन्ने सबै मान्छेहरूलाई त्यो एउटा मनभित्र त्यो परिसकेको छ।
ओ
र साँच्चै नै त्यो राम्रो कुरा के अरे सबैले अनुग्रहण गर्नैपर्छ, अनुसरण गर्नैपर्छ। तर पनि अहिले यो अब बर्खाको याम भएको हुनाले अब पानी गुडुङ्नु पर्यो भने भिजिन्छ, बिरामी भइन्छ कि होइन भन्ने मात्रै मान्छेलाई भएको हुनाले मात्रै हो, होइन भने सबैजना को मनमा चाहिँ भनेको गर्नुपर्छ काम भन्ने चाहिँ सबैको एउटा मानसिकता भइसकेको छ,
ओ ओ पक्कै धन्यवाद दाइ जानकारीको लागि। र दर्शक पनि यहाँ चाहिँ अब यहाँ साथ सहयोग पनि आएको छ, अब यता पनि हामीले क्याप्चर गर्नुपर्ने हुन्छ।
भन्दै आज शनिबारको दिन, सोमबारको दिन यहाँ सुम्निमा पारुहाङ साथै खानेपानी अभियानको लागि डोनेसन आएको छ। यो डोनेसन आएको म वाचन गर्न गइरहेको छु। वाचन गर्नुभन्दा पहिले सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी र मिडियाकर्मीज्यूहरूलाई म दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टर खोलै खोलाकोबाट एकदमै भुइँसोरी सेवा भन्न चाहन्छु। र यसै क्रममा हाम्रा प्रिय दाजु धरान 18 बस्ने, उहाँको नाम हो वीरमणि राई र उहाँको श्रीमती दिदी, अब के गर्नु आर्मीको पहिलेको चलन आयो, दाजुलाई दाजु, के अरे बहिनीलाई भाउजू भन्नुपर्नेमा बहिनी दिदी हो, यस्तो हाम्रो भन्ने चलन छ र यसमा माइन्ड नगरिदिनु होला। र उहाँहरूले सबै परिवार मिलेर, फेरि पनि म भन्छु, सबै परिवार मिलेर पितृहरूको नाममा सम्झनामा, पितृहरूको नामको सम्झनामा उहाँहरूले एउटा खाका कोरेर भोलि मलाई दिनुहुन्छ, शिलालेखमा के लेख्ने भनेर। र शिलालेखमा लेख्नको लागि उहाँहरूले जम्मा 5,00,005 रुपियाँ हामीलाई यो सुम्निमा पारुहाङको लागि भनेर पैसा दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, जोरदार ताली। र यसै क्रममा उहाँले चाहिँ पितृलाई सम्झिनुभयो। यो पितृ भनेको यस्तो चिज हो, जसले आफ्नो बाउ बाजेलाई पुज्छ त्यो मान्छेले संस्कार जानेको भनिन्छ। त्यसले गर्दाखेरि संस्कार नै ठुलो लाग्छ मलाई। आज देश विदेशमा पनि त्यही संस्कार ठुलो भएर नै उहाँहरू पनि अगाडि विकास बढेको छ र हामी पनि हाम्रो नेपालमा हाम्रो संस्कारलाई अगाडि बढाएर, हाम्रो अक्षरलाई अगाडि बढाएर विकास गर्न विनम्र अनुरोध गर्न चाहन्छु।
यो हेर्न गरिहाल्नु।
अन्त
ताली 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 प्लिज ताली।
ताली। ल सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ एकदम ठुलो सहयोग गरिदिनु भएको छ।
यसै गरी हाम्रो यो पथरी संसरेबाट भुटान शरणार्थी शिविरका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यस्तो दुःख गरी कष्ट गरी बस्नुभएका हामीलाई जीवितै छ। उहाँहरूले पनि यो सुम्निमा पारुहाङलाई के अरे डोनेसन गर्नुभएको छ, किनकि सुम्निमा पारुहाङलाई हामीलाई रक्षा गर्छ भनेर उहाँहरूले पनि पठाउनु भएको छ। 34,000 उहाँहरूलाई पनि जोरदार ताली दिन विनम्र अनुरोध गर्दछु।
यता।
ल फेरि फेरि ताली ताली।
यसै गरी यहाँ भोजपुर
यो म यो पढ्छु अनि सबैजनालाई सेवा नमस्कार। सधैँ चाहिँ म श्रम गर्न आउँथेँ भने आज चाहिँ म श्रम सँगसँगै यहाँ थोरै आर्थिक सहयोग लिएर आएको छु। आर्थिक पठाउने हुनुहुन्छ पुर्खौली घर भोजपुर, हाल ललितपुर अस्थायी बसोबास गर्दै आइरहनुभएका युनाइटेड एकाडेमीका फाउन्डर डाक्टर श्री कविराज बान्तावा राई तथा सुमित्रा बान्तावा राईद्वारा सुनसरी उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यूको नेतृत्वमा भइरहेको कोकाहा खानेपानी आयोजनाको लागि रु 51,000 प्रदान गरिएको छ। उहाँले चाहिँ यो पैसा चाहिँ म मार्फत पठाइदिनु भएको छ। उहाँ दाजु भाउजूलाई चाहिँ म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पैसा चाहिँ म अहिले दत्त दाईलाई दिन चाहन्छु। यो सही।
धन्यवाद, धन्यवाद। यसरी तपाईँलाई मार्फत पठाउनु भयो यो कोकाको लागि, यो पाइप किन्नको लागि आएकोमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै र हाम्रो पथरीबाट आउने हाम्रा ज्यूहरूलाई, पथरीबाट त्यति टाढोबाट श्रमदान गर्न आउने उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र उहाँलाई हाम्रो मेयर साहबसँग फोटो खिच्ने भन्ने उहाँहरूको एकदमै थियो, त्यो उहाँहरूले मेयर साहबसँग फोटो लिनुहुन्छ भन्ने लाग्छ। यति भन्दै देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। हामी दोस्रो कोकाहा बेहुलालाई पहिले ल्याइयो, अब बेहुली आउँदैछ, हुन त दुलैलाई पनि भित्र्याउन हामी जमर्को छ। यसमा तपाईँहरूको सरसहयोग धेर त म भन्दिनँ, हरेक व्यक्तिले एउटा पाइप दिनुभयो भने सायद यो कोका कोलाको पानी आउँछ भन्ने विश्वास छ। पहिले पनि ल्याइसकेको, अब पनि ल्याइन्छ भन्ने छ। त्यसमा 7,500 रुपियाँ पठाउनु भयो भने एकवटा पाइप हुनेछ। हजुरहरूलाई हाम्रो रिक्वेस्ट छ। र साथसाथै यो सुम्निमा पारुहाङको प्रतिमाको लागि तपाईँहरूले पठाउनु भएको यो मेगा हो, मेगा प्रोजेक्ट हो यो प्रतिमा। यसमा पनि हजुरहरूको संस्था तथा इच्छुक दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू हलचल नगरिकन यो धरानलाई सुन्दरता बनाउनको लागि, पर्यटनको भिड गराउनको लागि आह्वान गरिएको छ। र तपाईँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकमुष्ट हार्दिक हार्दिक के भन्नु, मगन्तेको बानी यस्तै छ। सेवा ल
दर्शकवृन्द, अहिले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि र त्यसै गरी कोका खोलाबाट पानी ल्याउने अभियानको
उहाँ अलिकति बोल्नु।
हेलो, नमस्कार।
लागि पनि सहयोग आएको छ र हस्तान्तरण भइसकेको छ।
यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो मेयर साहब अनि हाम्रो दत्त लिम्बू दाजु, अब उहाँले दाजु भन्नुभयो, अब दाजु त उहाँ हुनुहुन्छ, त्यो उहाँको भाइ नै पर्छु हामी पल्टनकोले पनि, सायद अर्थ त थाहा छैन।
यहाँ बाले नमस्कार दरो गर्नुहुँदैछ। अब सहयोगी मनहरूलाई चाहिँ खदाले स्वागत गर्नुहुनेछ र त्यसै गरी अहिले उहाँ हाम्रो सर बोल्नुहुँदैछ। उहाँले चाहिँ 5 लाख 5 रुपियाँ सहयोग गरिदिनु भएको छ
जे होस्, अब सधैँभरि म पनि हरेक शनिबार त होइन, तर बेला बखतको शनिबार श्रममा आउँथेँ, आज पनि श्रममै आएको छु।
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि।
म वीरमणि राई र मेरो श्रीमती शुभकुमारी राई यहाँ आज चाहिँ सानो सहयोग हाम्रो सुम्निमा पारुहाङ हाम्रो पितृको लागि लिएर उपस्थित भएका थियौँ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो सम्पूर्ण परिवारजन, छोरा हाम्रो स्वर्गवास हुनुभएको बाजे बोजू, बाउ आमा, बाउ कर्णध्वज राई, आमा फुलमाया राई, साथै अब ठुल्दाई पनि परलोक हुनुभएको छ। उहाँहरू जति पनि परलोक हुनुभएको छ उहाँको नाममा हामीले चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ सहयोग अथवा जे होस् उहाँ प्रतिमाको लागि हामीले उहाँ दाइलाई दिएको छौँ। त्यसले गर्दाखेरि पहाड घर म भोजपुर जिल्ला बोया खानी डाँडा वार्ड नम्बर 2, हाल चाहिँ अहिले सडानन्द 14 भएको रहेछ। तर अहिले हामी चाहिँ धरन 18मा अघि दाइले वचन गर्नुभयो, धरन 18मा बसोबास गर्दै आएका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण हाम्रो परिवार, हाम्रो बाबुआमाको नाममा सम्पूर्ण छोरा बुहारी, छोरी ज्वाइँ, नातिनी ज्वाइँ अनि नातिनी ज्वाइँ सम्पूर्ण परिवारबाट जम्मा छोरा, हाम्रो छोरा बुहारी, अब बाबु नातिनी नातिबारी भनौँ न हाम्रो बाबुको, त्यसले गर्दा बाबुआमाको, गर्दा उहाँहरूबाट सम्पूर्ण परिवारबाट हामीले एकमुष्ट 5,05,000 चाहिँ, ए सरी 5,05,000 चाहिँ यहाँ, सरी 5,00,005 रुपियाँ, 5 रुपियाँ पो रहेछ हौ, कताबाट दुईवटा जिरो आयो।
5 रुपियाँ, 5 रुपियाँ।
जे होस् त्यति चाहिँ उहाँ दाइलाई हामीले हस्तान्तरण गरेका छौँ। र अरू पनि सायद आउँछ, यहाँ आउनेमै छौँ। अझै पनि हामीले धेरै अब सहयोगहरू गर्दै आएको छौँ। अस्ति मात्रै पनि हामी बुढिया र म गएर त्यो गेटको अगाडि इन्टरलकमा अलिकति 70,000 गरेका छौँ। त्यस्तै अब अरू पनि आउँदैछ। त्यसले गर्दाखेरि यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मेरो भाइ अब गोविन्द राई, उसको निकनेम, ऊ चाहिँ क्यानाडामा बस्छ, उसको छ। उसले धेरै अब के ऊ जे हो सिङ्गल हो, त्यसले गर्दाखेरि उसले धेरै नै उ गर्दैछ र अनि उसले नै गर्नुपर्छ भन्ने भावना सबै लिएर सम्पूर्ण परिवारले हामीले यसरी बुझाएको छौँ। र अझै पनि भाइले चाहिँ उहाँ अलिक कन्ट्रिब्युटहरू गर्दैछु भन्ने कुराहरू पनि छ, सायद पछि आउँछ होला। अनि आज अर्को चाहिँ मेन कुरो के छ भनेदेखि विराटनगरबाट दुईवटा गाडी, विराटनगर र बस्तीबाट दुईवटा गाडी बसमा आउने बसको त्यो पनि भाइले नै पठाएको छ भन्ने चाहिँ भएछ, जासन राई गोविन्द राईले। त्यसले गर्दाखेरि उहाँलाई हामीले हाम्रो तर्फबाट, परिवार तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यहाँहरूबाट बिदा चाहन्छु। त्यसको साथसाथै त्योभन्दा पहिला चाहिँ धेरै हाम्रो मिडियाकर्मी अब दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दा नै यसरी नै गरिदिनुहुन्छ, यसरी पठाइदिनुहुन्छ र नै देश विदेशमा भएका आफ्नो आफन्तहरूले हामीलाई विश्वास गरेर पठाउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले यहाँ सहयोग गर्ने मौका पाएको छौँ भन्दै मेरो छोटो कुरा यहीँ चाहिँ टुङ्गाउन चाहन्छु। धन्यवाद यहाँहरूलाई।
र दर्शकवृन्द, अब चाहिँ उहाँहरू सहयोगी दाताहरूलाई चाहिँ खदाले अब स्वागत गर्नुहुँदैछ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले। पक्कै पनि एकदमै ठुलो रकम सहयोग गरिदिनु भएको छ। उहाँ बाबा ज्यूहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ 5 लाख 5 रुपियाँ सहयोग गरिदिनु भएको छ। र त्यसै गरी आज श्रम गर्न आउने दुई गाडीको लागि चाहिँ गाडीको
धन्यवाद है त। ल, thank you so much. अब म अलिकति सम्बोधन गर्छु ल।
र उहाँलाई पनि।
ल, फेरि पस्केर गर्नु चढेर। ल, सबैजना ऊ बारी बारी गएकोहरू सबै यता भेला हौँ, भेला हौँ, भेला हौँ।